साँच्ची तिमी लेख लेखिरहन्छौ नि है? उसले टियुको गेटबाट झर्दै गर्दा मलाई सोध्यो। अँ, लेख्छु, मलाई मन छोएको र समसामयिक विषयमा। कति राम्रो! तिमीले मलाई उडाएको हो? मैले टक्क रोकेर सोधेँ। उसको उत्तर थियो, होइन, तिमी मेरो बारेमा पनि लेख्देऊ न त भनेर हो। हाँसेँ म। ऊ मलाई हेरेको हेरै भयो। तिम्रो बारेमा के लेख्ने हो नि? ऊ सिरियस भएर भन्यो, मेरो कथा लेख्देऊ न। टियु पढ्दाका कति पो छ ती दुःखका कथा त। तिमीलाई म भन्छु नि। मजाक नगर न सागर, तिमीलाई के दुःख छ नि कथा लेख्नै पर्ने? मैले सोधेँ। उसले भन्यो, मेरो पहिला कथा त सुन, अनि लेख्ने नलेख्ने तिम्रो मर्जी। मैले हस् भने। क्लास सकिसकेको थियो। उसलाई मैले भने, सागर, हामी यहीँ बसेर कथा सुन्नुभन्दा पनि हिँड्दै जाउँ न, बल्खुसम्म पुग्दा त तिम्रो कथा पनि सकिएला, अनि हामी छुट्यौँला नि, हुन्न? उसले मौन सहमति जनायो। म पनि खुसी भएँ। करिब साँझ साँझ पर्न लागेको थियो। त्यसमा पनि जाडो महिना, छिटै अँध्यारो हुने। बिस्तारै मानिसको आकृति धुमिल हुन थालेको थियो। तर टियुको वातावरण शान्त थियो। रुखै रुख, मन्द मन्द हावा चलिरहेको थियो। हामी जस्तै थुप्रै विद्यार्थी कलेजबाट निस्कँदै थिए। म पनि उसका कुरा सुन्दै लुखुर लुखुर हिँडिरहेको थिएँ। उसले लामो सास फेर्यो, टक्क उभिए अनि मेरो अनुहारमा एकटकले हेरेर सोध्यो, तिमीलाई केटा मान्छे रोएको कतिको अनुभव छ, कस्तो लाग्छ? उसको सिरियस सोधाइले एकछिन के भनौँ भनौँ भयो। खासै देखेको त छैन, तर देखेँ भने नरमाइलो लाग्छ, किनभने हाम्रो समाजले छोरा मान्छेले रुनुहुन्न, दुःख देखाउनुहुन्न भनेर सिकाएको छ, अनि छोरी मान्छे रुनुपर्छ, दुःख देखाउनुपर्छ, कमजोर बन्नुपर्छ भनेर त्यही छाप परेर होला केटी मान्छे रुँदा भन्दा केटा मान्छे रुँदा छिट्टै भावुक हुन्छु म। अनि उसले भन्यो, म तिम्रो अगाडि रोएँ भने नि। कस्तो नचाहिने कुरा गरेको सागर, किन रुने नि तिमी, के भएर, ठिक छैनौ र? उसले आँखा रसिलो पार्दै भन्यो, तिमी बुझ्दैनौ, कोठामा बसेर बिनाजागिर टियु पढ्नुको पीडा। म बुझ्छु, तर तिमीले भनेको कुरा बुझिन सागर, भन न राम्रोसँग। उसले यसरी सुनायो आफ्नो कथा। मानिसहरू भन्ने गर्छन् नि है, हातका मैला सुनका थैला के गर्नु धनले, यस्तै के के। मलाई तिनीहरूलाई कहिलेकाहीँ बिना जागिर टियु विद्यार्थी बन्न जाऊ भन्न मन लाग्छ। साँच्चै गाह्रो है विद्यार्थी जीवन। नभनेको खान लगाउन पाउने, नभनेको ठाउँमा जान पाउने, जे गर्दा पनि डर मात्रै। ओहो पैसा छैन, यसो गर्न पनि पैसा छैन, उसो गर्न पनि पैसा छैन। धनी बाबुका छोराछोरीलाई त ठिकै होला, तर हामी जस्तो गाउँबाट आउने मध्यमवर्गीय परिवारका छोराछोरीलाई त असाध्यै कठिन। उसका कुराले मात्रै होइन, मलाई चिसो बतासले पनि ढुक्क मुटु फुलाएको थियो। ओहो कति जाडो है, आज त घाम पनि लागेन। उसले मैले जाडो अनुभव गरेको थाहा पाएछ क्यारे, बिचमै प्रसङ्ग बदल्यो। मैले भने, होइन भन न, तिम्रो कथा सुन्न मलाई खुब मन छ, म सुनिरहेको छु। आज घाम लागेन, चिसो हुनु स्वाभाविक पनि हो। फेरि लामो सास फेरेर उसले आफ्ना कुरा सुनाउन सुरु गर्यो। रात परिसकेको थियो, गाडीको आवतजावत भने बाक्लै थियो। ऊ र स्टेसन नपुग्दासम्म उसका कहानी सुन्ने शर्तमा हिँडिरहेका थियौँ। म सल्यानको दुर्गम भेगबाट काठमाडौँ आएको, उच्च शिक्षा पढ्ने सपना बोकेर। गाउँको सदरमुकामबाट 12सम्म पढेँ अनि माथिको अध्ययनका लागि काठमाडौँ आएँ। मानिसलाई विदेश सपना भए जस्तै मेरा लागि पनि काठमाडौँ सपनाको सहर नै थियो। यस्तो हुन्छ, उस्तो हुन्छ, सुविधाका कुरा सुनेको थिएँ, तर अनुभव भने केही वर्ष यता बसेर गरेँ। आमाले हिँड्ने बेलामा टीका लगाएर भन्नुभयो, कान्छा जाने मन त गरिस्, कसरी गरेर खालास्, सोचे जस्तो छैन है सहर। गाह्रो हुँदा आमा घर सम्झेर नरुनु कान्छा, जति दुःख भए पनि सङ्घर्ष गर्न सिक्नु। हामी गरिबले गर्ने नै सङ्घर्ष त हो। आमाको कुराले त्यति बेला मेरो आँखा रसिला भएका थिए। उसको आँखा भन्दा पनि रसाए। म पनि निकै भावुक भएँ। त्यसपछि म काठमाडौँ आएँ 10,000 पैसा बोकेर। कहाँ जाने, कलेज कता, के कसो खासै जानकारी थिएन। पल्ला घरका श्याम दाई कलङ्की बस्छन् भन्ने आडमा आएको थिएँ अनि दाईलाई फोन गरेर आफू आएको जानकारी दिएँ। दाई मलाई बस स्टेसनसम्म लिन आए। म उनको कोठामा गएँ। उनको पनि हालत त राम्रो थिएन। बच्चा बच्ची समेत भइसकेका, कमाइ राम्रो नभएकालाई सहर त कहर नै बन्ने रहेछ। अनि दाईलाई सहयोग गर्न भने। उनले आफूले गर्ने गरेको काममा लगाइदिने प्रतिबद्धतासहित मलाई प्रदर्शनी मार्गमा रहेको आरआर कलेजमा जान सहयोग गरिदिए। मसँग पैसा नै पो कति थियो र, जम्मा 10,000 कति दिनलाई पुग्नु, कलेज आउजाउ गर्न पनि। तर उनकै आडमा मैले बिए अध्ययनका लागि भर्ना गरेँ।
कलङ्कीको बसाई, प्रदर्शनी मार्गको पढाइ, बिनाजागिर साह्रै गाह्रो भयो र केही दिनमै पैसा सकियो। अब दाइकोमा पनि उसै कति दिन बस्ने, उनको पनि त गाह्रो थियो। अनि उनैलाई अनुरोध गरेर एउटा काम खोज्न भने। उनले खोजिदिए आफ्नो जस्तै काम, न्युरोड असन लगायतका भित्री सडकमा सामान ओसारपसार गर्ने अर्थात् भरियाको काम। मलाई काम चाहिएको थियो, पैसा चाहिएको थियो। खोक्रो आदर्शले मेरो पेट मान्नेवाला थिएन। घरबेटीले भाडा छुट दिने र कलेजले पनि छुट दिनेवाला थिएन। मैले मलाई काम चाहियो, जे पनि गर्छु भने। उनले भोलिपल्टदेखि मलाई पनि काममा लिएर गए। म बिहान आरआर कलेजमा पढ्न जान्थेँ अनि दिउँसो असनका भित्री सडकमा भरियाको काममा। आरआरमा पढेर सक्दा निकै भोक लागिसकेको हुन्थ्यो। केही साथीहरू बीचमा पनि खाजा खान जान्थे, तर मलाई कलेज सकेपछि कसरी भोक मेटौँ भन्ने चिन्ता हुन्थ्यो। असनसम्म त हिँडेरै जान्थेँ, तर बेलुका घर जाँदाको गाडी भाडा कसरी पुर्याउनु अनि मसँग विकल्प पनि हुँदैनथ्यो। न कसैलाई भन्न सक्थेँ, न त कोही नै थियो अरू। अनि चिया पसलमा गएर एउटा बिस्कुट किन्थेँ 20 रुपैयाँको, अनि त्यही पानी मागेर तातो पानी र बिस्कुट खाएर काममा जान्थेँ। मलाई त्यति खानाले के पुग्थ्यो? काम गर्दा गर्दै भन भन रिङ्गटा लागेको अनुभव हुन्थ्यो। दिउँसो खाजा खाने सम्भावना थिएन। कोही व्यापारीले भने खाजा दिन्थे अनि कसैले 20-30 रुपैयाँ। त्यसले भने ठुलो राहत मिल्थ्यो। मनमा नै तिनीहरूलाई धन्यवाद दिन्थे। यसरी काम गर्दा निकै थाकिन्थ्यो अनि बेलुका कोठामा पुगेर खुब रुन मन लाग्थ्यो। रुन्थे पनि। आमाले भनेका कुरा सम्झिँदै भोको पेटले काम गर्दा मन लागेका कुरा खान लगाउन नपाउँदा खुब चित्त पनि दुख्थ्यो अनि आमालाई सम्झिँदै रुन्थे। काम सुरु गरेपछि अलिअलि पैसा कमाउन थालेँ, तर काठमाडौँको महँगीको अगाडि त धेरै कम थियो। तर नहुनुभन्दा अल्झिने बाटो भएको थियो। अनि यसरी नै दुःख जिलो गरेर 3 वर्ष ब्याचलरको सम्मको पढाइ पुरा गरेँ। छिमेकी दाईसँग बस्न थालेको पनि 3 वर्ष बढी भइसकेको थियो। कति दुःख दिनु भन्ने पनि लागिरहेको थियो, तर कमाएको पैसा भने केही आफूलाई राखेर दाईलाई नै दिन्थे। बिस्तारै सोच आयो अनि दाईलाई प्रस्ताव राखेँ, दाई तपाईँहरूलाई कति दुःख दिने, अब म पनि अलिकति पैसा कमाउँछु, त्यसैले अब छुट्टै बस्छु। दाईले यतै बस्दा हुन्छ, हाम्रो यस्तै त हो नि भाइ, गरी खानेको पुग्न त कहिले पो पुग्छ र, जसोतसो जेनतेन बाँच्ने हो नि। मैले दाईको हात समाउँदै रसिलो आँखा बनाएर भने, दाई तपाईँ नभएको भए म यो संसारमा बाँच्न सक्दैनथेँ। तपाईँको पूर्ण साथले मैले 3 वर्ष पढाइसकेँ, केही पैसा कमाएँ, जेनतेन गुजारा गरेँ। अब म मास्टर्स पढ्छु, अर्को जागिर खोज्छु, किर्तिपुर बस्छु। दाई अब म दुःख दिन्न। दाईले पनि आँखा रसिलो बनाए। अनि पछि सहमतिमा ल्याएर अर्को हप्ता सर्ने गरी कोठाको खोजीमा लागेँ। मसँग कोठाबाट निस्कँदै गर्दा घरबाट ल्याएको कालो झोलामा 3 जोर कपडा बाहेक केही पनि थिएन। अनि किर्तिपुरमा महिनाको 4000 भाडा तिर्ने गरी एउटा कोठा लिएँ। पैसा थिएन। पहिला बचेको अलिअलि पैसाले सिरक, डसना, सामान्य भाँडाकुँडा र ग्यास किने, तर फेरि खानेकुरा थिएन। पहिला काम गरेको मालिकसित अनुनय विनय गरेर अलिकति पैसा लिएर कोठा म्यानेज गरेँ। एक दिन एकजना साथीले मलाई भन्यो, मेरो पैसा हरायो कोटबाट। मैले पनि आफ्नो च्यातिएको गोजी छामेर भने, मेरो दुःखहरू यहीँ छन्, अझै हराएका छैनन् र म सङ्घर्षबाट थाकेको पनि छैन। आफूलाई खुब बलियो भएको दाबी गर्दै अघि बढिरहेँ। बिस्तारै केही चिनजान भएपछि सरहरूलाई भनेर स्कुल पढाउन थालेँ। अहिले म बानेश्वरको एउटा स्कुलमा पढाउँछु। ट्युसन समेत गर्दा अहिले 30-40 हजार कमाउन गाह्रो छैन। अहिले त घरमा पैसा पनि पठाउँछु।
तदारे तानो दिल तदारे तदारे तानो दिल तदारे तदा।
तर एक्लै बस्दाका ती दुःख, भोकै सुतेका कैयौँ रात, जागिर नपाएर तडपिएका ती दिन, खान नसकेर काम गर्दै गर्दा लागेको रिङ्गटा सम्झेर भने मन सिरिङ्ग हुन्छ। कहिलेकाहीँ एकान्तमा बसेर सम्झन्छु सङ्घर्षका दिन, बिरानो लाग्ने यो सहर, मानवीयता नभएका मानिसहरू सबै एकाएक सम्झन्छु। रुन्छु, चिच्याउँछु, फेरि आफै सम्हालिन्छु, किनभने सहरका मानिसलाई न त अरूका कुरा सुनिदिने समय छ, समय भए पनि उनीहरूसँग मानवीयता छैन। मानवीयता हुने हामी जस्ता श्रमजीवीसँग सहयोग गरिदिने सामर्थ्य छैन। उनीहरू पनि अभाव, पीडा र छटपटीमा बाँचिरहेका हुन्छन्। म सहरमा आएपछि एकपटक लडेँ, फेरि उठेँ, फेरि अभाव, केही अपुरा सपना र रहरहरूले लडाए। तिनलाई जितेर फेरि हिँड्न सुरु गरेको छु। मानिसको सपना त क्षितिजमा देखिएको बादल जस्तै हो, जति टाढा गए पनि भेटिँदैन।
तर मानिस भेटिने आशामा दगुरिरहन्छ। हो, अहिले अलिकति सामान्य अवस्थामा आएको छु। कोठा व्यवस्थित भएको छ। घरबेटीलाई समयमा पैसा दिन सक्छु। आमालाई पनि बेला बेलामा पैसा पठाइदिन्छु। अहिले खुसी नै छु। तर विद्यार्थी अवस्थामा आरआरदेखि टियु पढाइ पुरा गर्दासम्मको समय भने सम्झिन चाहन्न। साह्रै अभाव, पीडा, छटपटी र कोलाहलपूर्ण अवस्थाबाट गुज्रिएको थिएँ। उसको कुराले मेरो आँखा टिलपिल भएको थियो। ऊ त भोगेकै मान्छे, नरुने कुरै भएन। उसैले झस्काउँदै बोलायो, ओ म्याडम, घर जान ढिला भएन, बस स्टेसन अघि नै आइपुगेको हो हामी। म साँच्चै झस्किएँ। ओहो लौ, म त बल्खुमा छु भन्ने पनि पत्तो पाइनछु। साँच्चै तिम्रो कुरा भुलेछु सागर। म त कस्तो भावुक भएँ। तिमी यति दुःखबाट गुज्रेको हौ भन्ने मलाई अनुमान पनि थिएन। आजबाट तिमीप्रतिको सम्मान अझै बढ्यो। साथी होस् त तिमी जस्तो भनेर गर्व लाग्यो मलाई। तिमी महान छौ, थप उन्नति प्रगति गर्दै जानु। सङ्घर्ष बुझेको तिमी एक दिन अवश्य सफल हुनेछौ। अब छुट्यौँ है त भनेर मैले गह्रुङ्गो मनलाई हात हल्लाएँ। ऊ पनि निकै भावुक भयो। त्यसपछि पढाइ सकियो, ऊ पनि छुट्यो। ऊ आफ्नै यात्रामा लाग्यो, म मेरै यात्रामा। तर वर्षौँपछि पुरानो डायरी पल्टाउँदा उसँगको फोटो देखेपछि भने उसलाई सम्झेर कथा नै लेख्न मन लाग्यो। ऊ त प्रतिनिधि पात्र मात्रै हो। गाउँबाट ठूलो सपनासहित सहर पसेका कैयौँ विद्यार्थीहरू अहिले पनि यही जटिलता भोगिरहेका छन्। यो कथाले विगतको एउटा पल सम्झाएको मात्रै छैन, समाजको वास्तविकता समेत उजागर गरेको छ भन्ने लेखकको धारणा छ।